राधेश्याम। जय जय श्री देवघाट धाम। भक्त भगवान को, देवघाट धाम को, माता पिता सेवा आश्रम को, आज को आनंद को, रामनाममय यात्रा को, 7 अर्ब रामनाम पूजन को, 1.25 लाख श्रीफल हवन को, 1.25 करोड पार्थिव शिवलिङ्ग पूजन को। भक्तहरू, हामी देवघाट धाममा छौँ र प्रत्येक दिन यसरी हामी सङ्कीर्तन गाउँदै चितवनतर्फ भएको आश्रमबाट तनहुँतर्फ भएको आश्रममा, जहाँ दिव्य धाम बन्ने हो, जहाँ ऐतिहासिक मन्दिर बन्दैछ र 365 कोठा बन्दैछन्, उक्त स्थानमा हामी प्रत्येक दिन सङ्कीर्तन गाउँदै यात्रा गरिरहेका हुन्छौँ। यहाँहरू सुन्दर दृश्य देख्दै हुनुहुन्छ र सबै भक्तहरूले शिरमा रामनाम लेखिएका पुस्तकहरू, रामनाम लेखिएका कपीहरू लिएर हिँड्नुभएको छ। 7 अर्ब रामनाम छन्, धेरै रामनाम अझै पारिपट्टि रहेका छन्। धेरै भक्तहरू प्रत्येक दिन अब यसरी नै सङ्कीर्तन गर्दै यात्रा गर्दै मूल मण्डपमा रामनामलाई स्थापना गर्नेछ र बडो आनन्दको साथमा भक्तहरूले सङ्कीर्तन गाउँदै यो यात्रामा सहभागी बन्नुभएको छ। शिरमा रामनामका पुस्तकहरू छन्, हृदयमा भगवान श्रीरामको स्थापना छ। सन्तोष भाइ, अरू सबै ठिकै राम्रै छ, सङ्कीर्तन अखण्ड भइरहेछ होइन?
हजुर महाराज, एकदम ऐतिहासिक रूपमा दिव्य भव्य बन्नेवाला मातापिता सेवा आश्रम, जो नवनिर्मित मातापिता सेवा आश्रम बन्दैछ विश्वकै नमुना। त्यस मातापिता सेवा आश्रममा अहिले त विशेष गरी कार्यक्रम त चलि नै रहन्छ अखण्ड रूपमा, तर अहिले विशेष गरी श्रावण महिनामा अखण्ड सङ्कीर्तन, हरिनाम सङ्कीर्तन चलिरहेको छ। त्यसै गरी 1.25 लाख नरिवल हवन गर्नको लागि ठुलो हवन कुण्ड बनाएर दिव्य भव्य तयारी चलिरहेको छ। रुद्री पाठ चलिरहेको छ। 1.25 करोड शिवलिङ्ग पूजन, पार्थिव शिवलिङ्ग पूजनको कार्य चलिरहेको छ। अत्यन्तै आनन्द आइरहेको छ महाराजजी मलाई त।
महारुद्राभिषेक पनि भइरहेको छ, गुरुहरूले रुद्री पाठ गर्नुभएको छ है।
महारुद्राभिषेक
बिहान कति आवृत्ति रुद्री पाठ गर्नुभयो आज?
अहिले पाँच आवृत्ति, पाँचजना गुरुहरूले पाँचजना गरेर 25 आवृत्ति भयो। अब फेरि हुन्छ
गएर पुनः गर्ने। र देशभरिबाट भक्तहरूको सहभागिता हुँदैछ। भक्तहरू हामी आउँछौँ है भनेर लगातार फोन, बहुत व्यापकै फोन आइरहेका छन्। हामी आउँदैछौँ, रामनाम लेखिरहेका छौँ, रामनाम लेखेका भक्तहरूले हवन गर्नुपर्छ अरे होइन? जस्तो कि हरेक कर्म गरेपछि कर्मको सम्पूर्तिको लागि हवन आवश्यक छ।
यसको 10%
दशांश भन्ने नियम छ। दशांश भनेको त धेरै हुन्छ, तर पनि सकेसम्म दशांशको नियम नै हो। त रामनाम लेख्नुभएका सम्पूर्ण भक्तहरूले हवन गर्ने गरी आउनुभएको छ। निरन्तर भइरहेको छ, बिहानदेखि नै हवन आदि कर्महरू प्रारम्भ भइरहेका छन्। मण्डप पनि विशाल बनेको छ। 1.25 लाख श्रीफल हवन गर्नको लागि पक्कै पनि समय त लाग्छ। त्यसको लागि पुरै तयारी तमतयारी अवस्थामा हामी छौँ र गुरुहरूले विधिवत रूपमा हवन आदि कर्महरू पनि गर्नुभएको छ।
विशेष गरी महाराज अहिले बाढी पहिरो गएको हुनाले केही घटना पनि घट्यो। भक्तहरू डराउनु भयो, बाटो गडबड छ कि भनेर पनि अहिले सुरुमा चाहिँ धेरै भिडभाड हुन सकेन लगभग भनौँ, तर अब चाहिँ लगभग लगभग बाटो राम्रो छ भन्ने हामीले खबर पाएका छौँ।
हजुर,
आफ्नो एउटा केही जानकारी लिएर कस्तो छ अवस्था बुझेर सबैजना आउनुहुनेछ देवघाटमा। अब सबैजना विशेष गरी काठमाडौँबाट आउने भक्तहरूको लागि मात्रै हो हल्का गाह्रो चाहिँ, बाँकी बाहिरबाट आउनको लागि
एक महिना एक मास पर्यन्त चल्ने कार्यक्रम भएको हुनाले जाउँला देवघाटमा, पछि पछि जाउँला भन्ने थुप्रै भक्तहरू हुनुहुन्छ।
पछि आउनुहुन्छ भनेर
एक महिना कार्यक्रम छ, त्यस कारणले पछाडि पछाडि जाउँला नि भनेर भक्तहरूले प्रतीक्षा पनि गर्नुभएको छ। यद्यपि पछाडि धेरै व्यापक भिड हुन्छ, त्यसरी समयमै यहाँहरू आएर रामनाम पूजन गर्ने, हवन गर्ने र यो कार्यक्रममा।
विशेष गरी अब भजन प्रतियोगिता पनि छ, त्यसको लागि पनि धेरैले नाम टिपाउनु भएको छ।
हजुर
अब आउँदै गर्नुला, पछि भिडभाड भयो भने समस्या पनि हुन्छ, किन भन्दाखेरि भिडभाडमा समस्या हुन्छ जो त्यो दान गर्ने समयमा होस् अथवा कुनै प्रतियोगिताको समयमा होस्, कुनै पनि त्यो भिडभाड भयो भने भोलि समस्या हुन्छ।
हजुर हजुर,
अब बिस्तारै बिस्तारै आउँदै गर्नु, समय अनुकूल छ र सबै कुरा अहिले अनुकूल छ। यही सबैलाई अनुरोध छ। हामीहरू अब लगभग लगभग बन्नेवाला मातापिता सेवा आश्रमको परिसरमा पुग्दैछौँ। बडा आनन्द आइरहेको छ रामनाम पत्रिकाको साथमा हामीहरू टेलिफोन पत्रिका र समस्त भक्तवृन्दहरूको साथमा, हामीहरू पूज्य महाराजजीको साथमा आनन्दसँग।
पक्कै पनि। वारीको आश्रमबाट वारीको आश्रम आउनको लागि लगभग कति समय लाग्यो? 15 मिनट, 10-15 मिनटमा हामी ठ्याक्कै वारी आश्रममा आइपुग्छौँ।
10-15 मिनट लाग्छ होला महाराज।
र हामी हरेक दिन पैदल नै आएका छौँ, बिहान बेलुकी नै, त्यस्तो गाह्रो केही पनि छैन। र हामीले माघमा चाहिँ मातापिता सेवा आश्रमको परिसरमै कार्यक्रम, विशाल कार्यक्रम गर्दैछौँ। मन्दिर निर्माण प्रारम्भ माघमा हामी गर्नेछौँ। यो कुरा पनि यहाँहरूलाई जानकारी बारम्बार गराइएको छ। अब भने ठ्याक्कै हामी मातापिता सेवा आश्रमको प्राङ्गणमा, जहाँ निर्माण कार्य द्रुत गतिमा अगाडि बढेको छ, उक्त स्थानमा हामी आइसकेका छौँ, जहाँ 1.25 लाख श्रीफलद्वारा हवन गर्ने मण्डप बनेको छ। जहाँ मन्दिर बन्ने हो त्यही ठाउँको शुद्धिको लागि, भूमि शुद्धिको लागि, जमिन शुद्धिको लागि हवन हो। र देशभरिका सबै भक्तहरूलाई हामीले हवनादि कर्महरूमा सहभागी बन्नको लागि पनि निमन्त्रण गरिरहेका छौँ।
यहाँ अचम्म भयो।
जय जय होस्।
आफ्नो लागि आँखाले बाबा।
मुनि। त्यहाँ टुक्रा त्यो टुक्रा हटाउनु बाबा।